ग्रेड एमा रहेका कुशल भुर्तेल बीमा समावेश भएसँगै कप्तान रोहित र सन्दीप सहित 5 क्रिकेटर एमा परेका छन्। नेपाल क्रिकेट संघ क्यानले क्रिकेट खेलाडीहरूको नयाँ ग्रेडिङ सार्वजनिक गरेको छ। बुधबार क्यानले सार्वजनिक गरेको ग्रेडिङ अनुसार 33 खेलाडीहरू सेन्ट्रल कन्ट्र्याक्टमा परेका छन्। ग्रेड एमा कप्तान रोहित कुमार पौडेलसँगै सन्दीप लामिछाने, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र आसिफ शेख छन्। यसअघि ग्रेड एमा रहेका कुशल भुर्तेल बीमा समावेश भएका छन्। ग्रेड बीमा करण केसी, कुशल भुर्तेल, गुलसन झा, ललित नारायण राजवंशी र अनिल शाह छन् भने ग्रेड सीमा सन्दीप जोरा, आरिफ शेख, भीम सार्की र कुशल मल्ल छन्। ग्रेड डीमा सागर ढकाल, लोकेश बम, साहब आलम, आकाश चन्द, विवेक यादव, सूर्य तामाङ, रिजन ढकाल, देव खनाल, बसिर अहमद, प्रतीश जीसी, अविनाश बोरा र मयन यादव छन्। इमर्जिङमा भने सातै प्रदेशका एक एक जना छन्। इमर्जिङमा 4 प्रदेशका खेलाडी पहिलेकै छन् भने 3 प्रदेशका खेलाडी परिवर्तन भएको छ। तीमध्ये लुम्बिनीको देव खनाल र बागमतीको रिजन ढकाल ग्रेड सीमा बढुवा भएका छन्। बागमतीमा शुभ कंसाकर र लुम्बिनीमा सन्तोष यादव नयाँ छन्। गण्डकीमा यसअघि विपिन खत्री थिए भने अहिले अर्जुन कुमाल छन्। कोशीबाट भने दीपक कणेल, मधेसबाट रूपेश सिंह, कर्णालीबाट अर्जुन घरती र सुदूरपश्चिमबाट हेमन्त धामी इमर्जिङ क्याटेगोरीमा यथावत छन्। ग्रेड ए का खेलाडीहरूले मासिक 1 लाख रुपियाँ तलब पाउनेछन् भने ग्रेड बीलाई 70,000, ग्रेड सीलाई 55,000, डीलाई 35,000 र इमर्जिङ क्याटेगोरीका खेलाडीहरूलाई मासिक 25,000 तलब दिइनेछ। ग्रेडिङ अङ्ग्रेजी वर्षको सुरुको 6 महिनाका लागि लागू हुनेछ र त्यसपछि फेरि मूल्याङ्कन गरिने क्यानले जनाएको छ। तपाईहरूलाई क्यानले सार्वजनिक गरेको नयाँ ग्रेडिङ कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।